आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी विशेषमा छु म कविराज विशी। आज हामी एबीसी विशेषमा यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ कि सामाजिक क्षेत्रमा निकै लामो समयदेखि भोलिन्टियर रूपमा काम गर्दै आउनुभएकी, सुर्खेत घर भई हाल दैलेखमा बालिका बचाउ अभियानमा लाग्नुभएकी सजना सुनारसँग आज हामी एबीसी विशेषमा कुरा गर्दैछौँ। उहाँ विगत लामो समयदेखि भोलिन्टियर रूपमा काम गर्दा गर्दै अन्तर्राष्ट्रिय अवार्ड समेत पाइसक्नु भएको छ। उहाँले विगत लामो समयदेखि नै विभिन्न जिल्लामा रहेर काम गर्ने सिलसिलामा दैलेखमा पुगेर बालिका बचाउ अभियान अन्तर्गत निस्वार्थ रूपमा भोलिन्टियर सेवा गर्दै आउनुभएको छ। एबीसी विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद सर, हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
एकदम आराम छु सर।
यो महिला तथा बालबालिका बचाउ अभियानमा कसरी लाग्नुभयो, उत्प्रेरणा कसरी जाग्यो तपाईँलाई यस्तै यो कार्यमा आउन, सामाजिक क्षेत्रमा आउन?
यो थोरै अब यो यसको यो सुरुवात कसरी भयो भन्दाखेरिमा, हुन त म यो सामाजिक अभियन्ता भएर सुरु गर्दाखेरिमा म मात्रै 17 वर्षको थिएँ। म आफै पनि दलित समुदायको छोरी, अनि यसैमा पनि अब हामी त्यस्तो क्षेत्र जहाँ चाहिँ दलित बस्ती मात्रै बस्ने, जहाँ चाहिँ वीरेन्द्रनगरको मुटुमा भएर पनि अहिले पनि त्यहाँ सडकहरू अनि खोलाको छेउ त्यस्तो सब बस्तीबाट म आफै पनि बिलोङ्स गर्ने भएको हुनाले मसँग पनि त्यो बचपनमा नै एकदमै त्यस्ता तिता घटनाहरू क्षणहरू छन् जसले गर्दाखेरिमा चाहिँ मलाई होइन सजना अब त केही गर्नुपर्छ, अब एउटा सजनाले मात्रै यो सब भोगेर हुँदैन, भोगेर जस्तो अब एउटा सजनाले मात्रै यो सब जति भोगेको छ अब अरू सजनाले चाहिँ यस्तो भोग्नु हुँदैन भनेपछि त्यो म संवाद सेन्टर थियो सर हाम्रो उसमा, अनि त्यो संवाद सेन्टरमा एउटा किशोरीको रूपमा त्यहाँ थिएँ।
हजुर,
अनि त्यहाँ बस्दाखेरिमा जसरी हामी सामाजिक सवालहरूमा छलफल गर्थ्यौँ हरेक दिनको साँझ 2 घन्टा, अनि छलफल गर्दै गर्दाखेरिमा एउटा जीवन उपयोगी सिपहरूसँगै मैले चाहिँ अब समाजका लागि केही गर्नुपर्छ, समाजको लागि अब एउटा किशोरी भए तापनि मैले चाहिँ आफ्नो ठाउँबाट आफ्नो समुदायलाई के गर्न सक्छु भनेर विशेष त त्यतिखेर अब किशोरीहरूसँग काम गरियो अनि बालिका अथवा महिलाहरूसँग त्यो क्षेत्रमा काम गर्यो, अनि अगाडि बढ्दै जाँदाखेरि म विभिन्न अब क्षेत्रमा पनि काम गर्थेँ।
यो क्षेत्रमा पनि तपाईँलाई प्रेरणा कसले दियो? यो क्षेत्रमा जस्तो लाग्न सामाजिक अभियन्ता भएर लाग्यो भने योसम्म पुग्न सकिन्छ अथवा यहाँ मैले यो काम गरेपछि उनीहरूको स्तर माथि उठाउन सकिन्छ भन्ने प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
मलाई चाहिँ यो कस्तो हुँदो रहेछ भनेपछि कतिपय कुराहरू हामीले त्यो क्षेत्रमा लागिरहँदाखेरिमा म यति अगाडिसम्म बिच बाटोसम्म आइसकेको छु भन्ने कुरा पत्तै नपाइकन त्यहाँसम्म आइपुग्दो रहेछ। एउटा सामान्य संवाद सेन्टरको 2 घन्टाको छलफलमा सामाजिक विषयवस्तुहरूमा छलफल गर्ने बेलामा मेरो रचना सिस्टर हुनुहुन्थ्यो, रचना सुनार हुनुहुन्छ, जसले चाहिँ हामीलाई लिडिङ गर्नुहुन्थ्यो त्यतिखेर यस्तो विभिन्न विषयहरूमा चाहिँ यस्तो सवालहरूमा हामीहरूलाई चाहिँ यसरी काम गर्नुपर्छ, यस्तो सवालमा चाहिँ यस्तो चुनौती हुन्छ भनेर यो निराकरणदेखि लिएर हरेक कुराहरूमा चाहिँ संवाद गर्ने क्याम्पेन अभियानहरू गर्ने गर्दाखेरिमा अनि उहाँको देखासेखी गर्दै गर्दै अनि म बिच बाटोसम्म आइसकेको रहेछु, अनि पछाडि फर्केर हेर्दा त अलि अगाडि आइसके जस्तो महसुस भयो। अनि त्यसपछि अब चाहिँ म यही क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने फिल भएपछि अनि अन्जानमा यो क्षेत्रमा आइयो, अनि अहिले चाहिँ यसै क्षेत्रमा लागिरहेको छु।
तपाईँ त एक वर्ष लमजुङमा पनि बस्नुभयो, त्यहाँ बसेर सामाजिक क्षेत्रमा काम गर्नुभयो, के कस्ता अप्ठ्यारा पाउनुभयो, कसरी काम गर्नुभयो त्यो क्षेत्रमा?
खासमा म लमजुङमा हाम्रो यो भिएसओ आइसिएसको एक्सन लर्नर भएर स्वयंसेवकको रूपमा म त्यहाँ गएको थिएँ सर। अनि 3 महिनाको बसाइ उतातिर, 3 महिनाको बसाइमा त्यहाँ हामी विद्यालयसँग काम गर्नु पर्थ्यो, तर विद्यालयसँगै मलाई चाहिँ त्यहाँ पनि एउटा दलित समुदाय भएको हुनाले आफू पनि अब त्यो ब्याकग्राउन्ड भएको हुनाले अनि कम्युनिटीसँग पनि गएर अब दलित समुदायसँग गएर एउटा चाहिँ विद्यालयमा त हामी गुणस्तरीय शिक्षाको लागि काम गर्थ्यौँ नै, बाल अधिकारको लागि रिप्रोडक्टिभ हेल्थ, सेनिटेसन, डिआरआर सम्बन्धी काम गर्थ्यौँ, तर जातीय विभेदको बारेमा चाहिँ अभियानहरू चाहिँ हामीले कम्युनिटीमा पनि सुरु गरेको थियौँ। खासमा चाहिँ त्यतिखेर मसँग एकजना युके काउन्टर पार्ट हुनुहुन्थ्यो, अनि उहाँसँग मिलेर चाहिँ गरेको थिएँ। त्यो समुदायमा
जस्तो कस्तो पाउनुभयो विद्यालयहरूमा बालबालिकाको बालबिहा र त्यहाँ जाति विभेद कस्तो पाउनुभयो लमजुङमा?
लमजुङमा यस्तो हुन्छ सर, हामी जातीय विभेदलाई अहिले हामी मन्दिरमा छिर्नको लागि अनि अथवा भान्सामा जानको लागि समस्या छैन। जातीय विभेद अब मान्छेको सोच, मान्छेको चाहिँ अब सम्बोधन गर्ने तरिका अनि अवसरको कुराहरू भयो, बोल्न दिने अवसर, अब काम गर्ने दिने अवसर, अनि उसलाई चाहिँ विश्वास गर्ने कतिको भन्ने कुराहरू चाहिँ त्यस्तो विषयमा चाहिँ जातीय विभेद देखिन्छ, त्यहाँ पनि छ। अनि हरेक समुदाय अझै पनि जातीय विभेद त्यस्तो तरिकाले छ।
बालबिहा कस्तो पाउनुभयो? बालबिहा जस्तो बालबालिकाहरू सानो उमेरमा बिहा गर्ने अनि विद्यालय भर्ना आउटड्रप हुने पाइँदैन, त्यस्तो पनि भेटिए के छ?
त्यहाँ लमजुङमा पनि छ बालविवाह। अब सानै उमेरमा विवाह गर्ने, अनि जस्तो अब एउटै कक्षामा केटा र केटी पढ्दै हुन्छन् अनि बिहे हुन्छ, बिहे भइसके पश्चात उनीहरू केटा चाहिँ नियमित विद्यालय जान्छ अनि जुन किशोरी हुन्छ उसलाई चाहिँ विद्यालयभन्दा बाहिर बसेर उसलाई चाहिँ अब घरायसी काम हुन्छ।
किशोरी हो, उसको विद्यालयभन्दा बाहिर बस्छ, उसको पढाइ नैमा बाधा पुग्छ त्यस्तो भयो भने। जस्तो यसलाई यो अभियानले यो महिला अथवा किशोरीलाई विद्यालयसम्म ल्याउने सक्ने वातावरण कसरी बनाउन सक्छ, यस के पहल गर्नुभएको छ?
एकदम एकदम हामी चाहिँ अब लमजुङको मात्रै कुरा नगरेर हामी समग्र अब सुर्खेतमा पनि हामीले अहिले अब सुर्खेतमा दैलेखमा पनि हामी बालविवाह विरुद्ध पनि हामी अभियानहरू गरिरहेको छौँ।
होल टोटल सबै
जस्तो हामी उनीहरूलाई एउटा मोटिभेसन सेसनहरू राखेर पनि उनीहरूलाई चाहिँ विद्यालयमा ल्याउने कोसिस गरिरहेको छौँ। अनि अर्को चाहिँ अहिले हामीले भर्खरै ट्राई गरिरहेको छौँ, एक दुईजना बहिनीहरूले अहिले सुर्खेतमा यो खुला शिक्षाबाट एसईई पनि दिँदै अहिले दिनुभयो भर्खरै। यसरी पनि उनीहरूलाई चाहिँ अब उनीहरू अब दिनौँ विद्यालय जान नसके तापनि खुला शिक्षाबाट पनि उनीहरू विद्यालय आउन सक्छन् अनि एउटा चाहिँ पढेर अगाडि बढ्न सक्छन् भनेर गरिरहेको छौँ। र त्यस्तो
उनीहरूलाई यो उमेरमा बिहा गर्नु हुँदैन, यो जनचेतना कार्यक्रमहरू तपाईँले त्यहाँ पनि लैजानु भयो होला, के के लग्नु भएको छ विद्यालयहरूमा?
एकदम एकदम हामीसँग त टिम नै छ सर, अझै पनि हामी टिममा मिलेर काम गरिरहेको छौँ। संवादको टिम, आशाको टिम, हामी चाहिँ सडक नाटकहरूदेखि लिएर अन्तर्क्रिया कार्यक्रमहरूदेखि लिएर अनि यो ट्रेनिङहरू पनि राख्छौँ बिचबिचमा, अनि यो रिफ्रेसमेन्ट ट्रेनिङदेखि लिएर हामी चाहिँ यो समुदाय स्तरमै गएर घर दैलो कार्यक्रम गरेर उनीहरूलाई चाहिँ आफैलाई सहभागी बनाएर उनीहरूकै नेतृत्वमा कतिपय कार्यक्रमहरू चाहिँ सफल गराएको छौँ। अनि उनीहरू आफैले नेतृत्व लिए भने उनीहरूले चाहिँ अरूलाई पनि नगर भनेर म्यासेज दिने टाइपको त्यसरी गरिरहेको छौँ। अहिले हाम्रो सुर्खेतमा अनि एकदम खुसी लाग्छ यो भन्नको लागि कि केही बालविवाहहरू चाहिँ रोकिएका छन्। अहिले धेरै किशोरीहरू चाहिँ आफै नै यो अभियन्ता भएर लाग्नुभएको छ, उहाँहरू नै अगाडि बढ्नु भएको छ, उहाँहरूले आफैले नै अरूलाई म्यासेज दिइराख्नु भएको छ।
जस्तो सञ्चार माध्यमहरूमा दैलेख अलिकति बाल विवाह छाउपडी प्रथामा अलिक बढी अग्रस्थानमा छ भन्ने देखिन्थ्यो, तपाईँहरू त्यो क्षेत्रमा काम गर्नुभएको छ, त्यहाँ कस्तो पाउनु भएको छ, न्यूनीकरण भएको छ या के छ अहिले?
यस्तो हुन्छ कतिपय केसहरू त सर, अब हामीले चाहिँ पहिला उनीहरूलाई बालविवाह भएको खबर थाहा पाएपछि उनीहरूलाई सेपरेट बनाउने, केटी पक्षलाई केटी पक्षकोमा, केटा पक्षलाई केटा पक्षकोमा राख्ने। तर कतिपय केसहरू चाहिँ उनीहरूलाई आफै नमानेर आफ्नो बुवा आमालाई चाहिँ होइन म मरिदिन्छु यता उ गरिदिन्छु भनेर चाहिँ धम्क्याएर पनि फेरि एक हुने, पछि फेरि हामीले चाहिँ त्यो कोसिस पनि गरिरहेको छौँ। तर विशेष त मैले दैलेखमा अहिले बालिका बचाउ आत्मरक्षक अभियान सञ्चालन गरिरहेको छु। यसको उद्देश्य भनेको अहिले पछिल्लो समयमा निर्मला पन्त मात्र नभएर त्यस्ता निर्मला पन्त जस्ता धेरै किशोरीहरू बालिकाहरू चाहिँ भोग्नु पर्यो त्यो पीडा। त्यस पश्चात हाम्रो दैलेख सुर्खेत पनि अछुतो रहेको ठाउँ होइन, भलै निर्मला पन्तको जस्तो समाचार बाहिर नआएको होला तर समुदाय स्तरमा घटेका छन्।
त्यस्ता घटनाहरू दिनौँ घटेका छन् तर पनि सञ्चार माध्यममा आएनन्, बाहिर आएका छैनन्।
हजुर,
तपाईँहरूले त्यो घटना न्यूनीकरण गर्न, त्यस्ता घटनाहरू नघट्न समाजमा कस्तो जनचेतना फैलाउनु भएको छ?
त्यसपछि चाहिँ हामीले यसो डाटा हेर्दाखेरिमा सर, अनि यो हरेक वर्ष 10% दरले यो बलात्कार तथा यौनजन्य घटनाहरू चाहिँ बढ्दो देखियो। त्यो घटनामा पनि अनि बालिका तथा किशोरीहरूको सङ्ख्या चाहिँ बढी भयो। त्यसपछि हामीले बालिकाहरूसँग काम गर्नुपर्छ, बालिकाहरूलाई चाहिँ सशक्त बनाउनुपर्छ भनेर हामी विद्यालय विद्यालयमा यो बालिका बचाउ आत्मरक्षक अभियान सञ्चालन गऱ्यौँ, जसको उद्देश्य भनेको उनीहरूलाई चाहिँ सुरक्षित महसुस गराउनको लागि, उनीहरूलाई चाहिँ त्यो सेल्फ डिफेन्स एउटा आत्मरक्षकको त्यो टेक्निक्सहरू दिनको लागि र यो बलात्कार तथा यौनजन्य हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी सुरुवात गरेका थियौँ।
जस्तो यो आत्मरक्षा तालिम र तपाईँहरूको जनचेतनामूलक कार्यक्रम छ, यसले त्यो सेवा त्यो क्षेत्रमा कतिको टेवा पुर्याउँछ होला, के लाग्छ तपाईँलाई?
हजुर, एकदमै सर, हामी एकदम समुदाय अहिले पछिल्लो समयमा चाहिँ समुदाय र अनि क्याम्पस स्तरमा अनि सहजकर्ताहरू जो आफैमा लागिराख्नु भएको छ उहाँहरूसँग गरेका छौँ। यसले कसरी पनि टेवा पुऱ्याउँछ भने सर, हामी विशुद्ध किशोरीहरूलाई त्यो टेक्निक सिकाउँछौँ सेल्फ डिफेन्सको। अनि अहिले पछिल्लो समयमा हाम्रो चाहिँ टेकान्दो गेमको टिचर अनि प्रहरी प्रशासनबाटै हामीले चाहिँ सहयोग मागेर उहाँहरूले सिकाइराख्नु भएको छ, उहाँहरूको सहयोग लिइरहेको छौँ हामीले।
कतिवटा विद्यालयमा लागू छ दैलेखमा, के छ डाटा त्यस्तो?
हामीले यो चाहिँ हामी हरेक विद्यालयमा गएर क्याम्पेन गर्छौँ। हामीले लगभग दर्जनौँभन्दा बढी विद्यालयमा पुगिसकेका छौँ अनि एउटा समुदायमा पुगेका छौँ। समुदायमा चाहिँ अभिभावकले नै माग गरेर गएको थियौँ हामी। अनि त्यसपछि क्याम्पसमा पुग्यौँ अनि सहजकर्ता जो चाहिँ आफैमा समाजमा लागिराख्नु भएको छ उहाँहरूको त्यो टिमसँग पनि गएर गरेका थियौँ।
जस्तो दैलेखमा यो कार्यक्रम लागू गर्नुभएको छ, सदरमुकाम नजिक यस्तो अलि यस्ता घटनाहरूलाई धेरै पाउनु भएको छ या बाहिर अलि बाहिर कस्तो पाउनु भएको छ, के छ?
यो सदरमुकाम यस्तो यो घटनाहरू चाहिँ प्राय अलिकति सदरमुकामभन्दा अलिकति पछाडिको समुदायहरूमा चाहिँ
जहाँ शिक्षित नभएको, शिक्षा नपुगेको ठाउँमा यस्तो घटनाहरू अलि बढी छ,
शिक्षा भएको ठाउँमा पनि छ सर, शिक्षा भएको ठाउँमा पनि छ। अब विद्यालयमै त्यस्तो पीडित पनि भेटिन्छन्, तर पछाडि कस्तो ठाउँमा भेटियो भनेपछि जस्तो जहाँ चाहिँ विद्यालय र घरको दूरी एकदम टाढा हुन्छ, जङ्गलको बाटो हुन्छ, त्यस्तोमा चाहिँ अलिकति बढी जोखिम छ,
हिंसा अलिकति बढी त्यस्तो स्थानमा देखिन्छ।
त्यस्तो स्थानमा छ। जसमा चाहिँ अब रातिको अब प्रायः हाम्रो त अब संस्कार नै हो, कहिले जात्रा लाग्छ, कहिले मेला लाग्छ, प्रायः रातिको मेला लाग्छ, कहिले चाहिँ घरमा कोही नभएको बेलामा हुन्छ, त्यस्तो बेलामा चाहिँ यस्तो घटनाहरू बढी घट्ने।
तपाईँ त नितान्त भोलिन्टियर सेवामा लाग्नुभएको मान्छे, कसरी म्यानेज गर्नुभएको छ आर्थिक अवस्था, आर्थिक बाटोलाई के गर्नुभएको छ?
अच्छा, एकदमै मलाई प्रायः सोधिने प्रश्न नै यही हो। अनि यस्तो हुन्छ, पहिला सुरुमा चाहिँ अब यो क्याम्पेन सुरु गर्दाखेरिमा अब म एक्लैले त अब धेरै ठाउँमा जान भ्याउँदिनँ होला, अब म दैलेखको केही सदरमुकामको केही विद्यालयमा चाहिँ जान्छु, जसले चाहिँ पछि त्यहाँ विद्यालयमा सहभागी भएकोले चाहिँ अरू विद्यालयमा पनि जानुहुनेछ भनेर त्यस्तो उद्देश्य लिएर सुरु गरेको थिएँ। तर मैले एउटा फोरममा जसरी मैले मेरो प्रस्ताव राखेँ, त्यसपछि सहयोगी हातहरू धेरै भेटेँ। अनि त्यसपछि हाम्रो एउटा टिम बन्यो। टिम बनिसकेपछि सुरुमा त मैले आफ्नो स्यालेरीबाट थोरै स्यालेरी आउँथ्यो, त्यही पनि त्यसैबाट अब केही चाहिँ यो क्षेत्रमा पनि लगानी गर्नुपर्छ भनेपछि पहिला आफ्नो स्यालेरीबाट म्यानेज गरेँ। सुरुवात गर्ने क्रममा एउटा टिम जुटाउने बेलामा अनि सुरुवात भइसके पश्चात अब दैलेखमा पनि बालिका बचाउ अभियान चलेको छ है, यो जुन नितान्त स्वयंसेवक रूपमा चलिरहेको छ भनेर सबैले थाहा पाइसकेपछि अनि व्यक्तिगत रूपमा पनि सहयोग गर्न थाल्नुभयो।
त्यहाँको गाउँपालिका, नगरपालिका, स्थानीय तहबाट कतिको सहयोग पाउनु भएको छ अहिले?
हामीले चाहिँ वडाहरूमा चाहिँ वडाहरूले आफैले बोलाउने गर्नुभएको छ, वडाहरूले आफै बोलाउनुहुन्छ, हामी चाहिँ सहजीकरण होइन, कतिपय ठाउँमा चाहिँ हामी आफै आयोजक बन्छौँ, तर कतिपय ठाउँमा चाहिँ आइदिनुहोस् भनेपछि हामी सहजीकरण गर्ने तरिकाले गएको छौँ।
तपाईँहरू सहजीकरण मात्र गरिदिनुहुन्छ, अरू के गर्नुहुन्छ?
र कतिपय अवस्थामा चाहिँ विद्यालयले नै त्यहाँको खाजाको, ब्यानरको अनि यातायातको खर्चहरू चाहिँ विद्यालय नै बेहोर्नु भएको छ।
त्यहाँको अभिभावकहरूले कतिको तपाईँहरूलाई सहयोग गर्नुभएको छ? जस्तो बालबालिका अभिभावकहरू हुनुहुन्छ नि, उहाँहरूले के गर्नुहुन्छ?
हजुर,
तपाईँहरूको अभियानलाई ठिक छ, राम्रो छ भन्नुभएको छ, के गर्दै हुनुहुन्छ?
एकदमै एकदमै सर, मलाई अझै पनि याद छ, हामी जारकोटमा अभिभावक र किशोर किशोरी सँगसँगै राखेर यो अभियान सुरु गर्दै गर्दाखेरिमा अनि उहाँहरू यस्तो मजाले प्रस्तुत हुनुभयो कि हामीहरूलाई त धन्यवाद यस्तो ल्याउनु भयो भन्नु त भयो नै, तर त्यो छलफलमा किशोरीहरूले पनि आफ्नो कुराहरू राख्नुभयो, कसरी अभिभावकले हामीलाई सहयोग गर्नुपर्छ। साँच्चीकै यो बालिका बचाउनमा अरू पक्षभन्दा अभिभावकको पनि हात हुन्छ, उहाँहरूले चाहिँ त्यसरी खुल्नुभयो। अनि अभिभावकले पनि मेरो बच्चा बच्चीलाई चाहिँ यस्तो गरिदियोस्, हाम्रो चाहिँ त्यो चाहना छ, यसमा हामी पनि सहयोग गर्छौँ, यस्तो घटना नहोस् भनेर चाहिँ त्यस्तो तरिकाले एकदम राम्रो छलफल हुँदाखेरिमा अभिभावकहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ अनि सहयोग गर्नुहुन्छ।
यो बाल बिहामा अभिभावकहरूको अलिक ठुलो हात हुन्छ। किशोरी बाल बिहामा अभिभावकहरूले बिहा गरिदिने, जस्तो गाउँमा के छ भने सानै उमेरमा बिहा गरिदियो भने अनि कामको सजिलो हुन्छ भन्ने गाउँमा अझै पनि त्यो परम्परा छ।
बालविवाहमा
कस्तो पाउनु भएको छ दैलेखमा त्यो छ?
त्यो चाहिँ अलि पहिला चाहिँ अहिले अलि धेरै घटिसकेको छ सर। पहिला बालविवाह कस्तो हुन्थ्यो भनेपछि जब घरमा कोही पनि काम गर्ने हुँदैन अनि छोरा एउटा 15 वर्षको छोरा छ भने पनि 14 वर्षको बुहारी भित्र्याउने, अथवा छोरीहरू धेरै छ भने पनि अनि बिहे गरेर अर्काको घरमा पठाएपछि अनि सजिलो हुन्छ भन्ने तरिकाको थियो, त्यसरी बालविवाह हुन्थ्यो। तर अहिले चाहिँ आधुनिक बालविवाह आइसकेको छ, जो चाहिँ किशोर किशोरी आफै राजी मन्जुरीमा गर्नुहुन्छ, उहाँहरूले चाहिँ अभिभावकको इच्छा विपरीत गरिराख्नु भएको छ। अहिलेको विवाह चाहिँ दैलेखमा पनि अहिले आधुनिक विवाह बालविवाहको चलन बढिसकेको छ।
दैलेखमा पनि बाल विवाह धेरै रोकिएका थिए, सुर्खेतमा पनि तपाईँकै पहलमा धेरै बाल विवाह रोकियो भन्दैछ, के छ?
हजुर हजुर हजुर, सुर्खेतमा चाहिँ हामी संवाद केन्द्र र आशा नेटवर्कको टिमबाट हामी क्याम्पेनहरूबाट अनि हामी चाहिँ डाइरेक्ट त्यो घटनास्थलमा पनि गएर बालविवाह रोकेका छौँ, रोक्यौँ कति धेरै, लगभग 50-60 भन्दा बढी बालविवाहहरू, जस्तो हाम्रो आशा नेटवर्कको टिम पूर्व पश्चिम र सुर्खेत भ्याली एकदम ठुलो एरिया भएको हुनाले एकदम राम्रो बालविवाहमा चाहिँ हामीले सक्रिय रूपमा काम गऱ्यौँ। र दैलेखमा पनि अब हामी यो अभियान चलाइरहेको छौँ। अभियान सँगसँगै हामी विद्यालयमा अवेरनेस कार्यक्रमहरू पनि गरिरहेको छौँ। बालविवाहले गर्दाखेरिमा अनि किशोरीमा कस्तो खालको हानि नोक्सानी हुन्छ भने त्यस्तो त्यस्तो खालको चाहिँ हामीले अभियानहरू सुरु गरिरहेको छौँ। र दैलेखमा चाहिँ अहिले मेरो आफ्नै पहलमा त बालविवाह रोकिएको छैन, तर टिमको पहलमा चाहिँ भइरहेको छ।
यो क्षेत्रमा काम गर्दै गर्दाखेरि तपाईँलाई ऊर्जा कुन क्षेत्रबाट पाउनु भएको छ? अलि बढी तपाईँलाई सपोर्ट गर्ने के छ?
यस्तो हुन्छ, अब सपोर्ट गर्ने आफू सक्रिय भएपछि सपोर्ट गर्ने हातहरू चाहिँ मिल्दो रहेछ भन्ने मलाई फिल भइरहेको छ। जबसम्म हामी अब हाम्रो
यो क्षेत्र भनेको एकदम चुनौतीपूर्ण क्षेत्र हो नि, बालविवाह रोक्नु, यी जाति विभेदका जस्ता कुरा गर्नु।
एकदमै
अहिले 21औँ शताब्दी भए पनि यस्ता कुरामा अझै हाम्रो न्यूनीकरण त भएका छन्, एकदम न्यूनीकरण मात्रै गर्न सकेका छौँ हामीले।
हजुर
तर पनि तपाईँलाई यो क्षेत्रमा काम गर्दै गर्दाखेरि यसमा भोगेका चुनौतीहरू, अप्ठ्याराहरू केही छन्?
एकदमै अब आफै पनि अब जस्तो अब म आफै पनि एउटा युवा हुँ। अब जस्तो अब मेरो जति स्यालेरी हुन्छ त्यसको त मैले पुरै पैसा मैले यस क्षेत्रमा लगाइरहेको छु। अब मलाई एजुकेसनको बेलामा पनि अब आर्थिक जुटाउनु आफैले पर्छ, त्यतिखेरमा पनि अलिकति प्रब्लम आउँछ। तर काम गर्ने क्रममा जस्तो आफ्नो समुदायबाट अरू समुदायमा गर्दाखेरिमा अनि हामी कतिपय समुदायहरूले त सपोर्ट गर्नुहुन्छ, तर कतिपय समुदाय र कतिपय व्यक्तिहरूले चाहिँ अनि किन गरेको होला, अब बाहिरबाट पैसा आउँछ होला, खान्छ होला, त्यही भएर लागिरहेको छ, अनि कि त यसको नाम आफ्नो नामको लागि मात्रै काम गरिरहेको छ भनेर चाहिँ त्यसरी चाहिँ त्यस्तो चुनौतीहरू पनि छ। अनि त्यस्तै त्यस्तै चुनौतीहरू पनि आउँछ। तर
यी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नु भएको छ र अबको लक्ष्य के छ तपाईँको?
अब हाम्रो चाहिँ अहिले दैलेखमा त बालिका बचाउ अभियान सुरु भइसकेको छ। लगभग दैलेखको आधा एरियामा चाहिँ हामी गइसकेका छौँ। अझै हामी यो दैलेखमा पनि अरू विद्यालय र अरू समुदायमा पनि जाने प्रयास गरिरहेको छौँ। अब दैलेख मात्र नभएर अब बिस्तारै सुर्खेतमा पनि अनि सुर्खेत सँगसँगै छिमेकी जिल्लाहरू पनि अब यसलाई अब म मात्रै अब हाम्रो टिममा त काम गरिराख्नु भएको छ, अब यस्तै म जस्तै अरू युवा भोलिन्टियर साथीहरूलाई चाहिँ आउनु सँगसँगै काम गरौँ भन्दै उहाँहरू सँगसँगै अब सुर्खेतमा र अन्य जिल्लाहरूमा पनि बालिका बचाउ अभियान।
छिमेकी जिल्लाहरूमा यो कार्यक्रम लगेर जाँदै हुनुहुन्छ, जस्तो तपाईँले त्यो जिल्ला पुग्दाखेरि आफ्नो सर्कल बनाउने अथवा त्यहाँ पुगिसकेपछि युवाहरूलाई जम्मा गरेर तपाईँको अभियानको बारेमा भन्नुहुन्छ, तपाईँहरू साथ दिन्छन् दिँदैन, के छन् त्यहाँ त्यस्ता युवाहरू?
हजुर, पहिला त मैले अहिले थोरै थोरै अब अहिले अनलाइनबाट त कोही पनि टाढा छैनौँ, अनलाइनमा चाहिँ सबै जिल्लाको साथीहरूसँग कुरा गर्ने कोसिस गरिरहेको छु। अनि त्यही क्षेत्रमा गएर उहाँहरूलाई मैले अब कतिको मोटिभेसन गर्न सक्छु, कतिको उहाँहरूलाई चाहिँ प्रेरित गर्न सक्छु, आउनुहोस् हामी सँगै लागौँ भनेर। अनि आउनुभएको टिमलाई चाहिँ अब हामी टिममा चाहिँ यसरी जान्छौँ भनेर म चाहिँ यति कुरामा ढुक्क छु कि जसरी हामीले यो प्लानिङहरू हाम्रो जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यसमा चाहिँ अहिले दैलेखमा जसरी साथ दिनुभयो, सुर्खेतको एउटा युवाले दैलेखमा गएर सबैको टिमसँग मिलेर चाहिँ काम गर्न सम्भव थिएन, जसरी दैलेखमा सम्भव भयो त्यसरी अरू जिल्लामा पनि सम्भव हुन्छ जस्तो लाग्छ सर।
दैलेखको पश्चिम भेगमा यो परम्परा अलिक व्याप्त छ, त्यहाँ पुग्नु भएको छ?
दैलेखको पश्चिम भेग भन्नाले सर?
राकम कर्णाली जस्तो अछामसँग जोडिएका जिल्लाहरूमा कस्तो पाउनु भएको छ?
हजुर, गएको छौँ।
त्यहाँ के छ? त्यहाँ अलि बढी नै बालविवाह छ, अलि बढी नै देखिन्छ त्यो ठाउँमा।
अब त्यो हामी गएको बेलामा चाहिँ त्यस्तो चाहिँ देखिएको छ।
अनि तपाईँहरूले त्यो कार्यक्रमलाई निरन्तरता दिने या एक वर्ष दुई वर्ष गर्ने, त्यसपछि अलिकति चेन्ज हुन्छ अनि अर्को जिल्ला जाने गर्नुहुन्छ, या तपाईँको कार्यक्रमलाई त्योमा सधैँभर लागू गर्नुहुन्छ, के छ?
र यस्तो छ सर, हामीले चाहिँ जुन विद्यालयमा जान्छौँ अथवा जुन समुदायमा जान्छौँ त्यहाँ पनि एउटा टिम बनाइरहेको छौँ, जो त्यहाँ पनि स्वयंसेवक रूपमा लाग्छ, त्यो टिमसँग हामी कनेक्ट त भइ नै रहेको हुन्छौँ र पछि पनि फलोअप गर्ने फेरि अरू अरू अब जस्तो यस्तो सेल्फ डिफेन्सको हामी टेक्निक्स त सिकाउँछौँ, तर एकपटक अथवा एकपटक अवेरनेसले मात्रै पुग्दैन।
पुग्दैन।
अनि त्यो फोरम चाहिँ हामी त्यो कनेक्ट गर्दै गर्दै गएको छौँ, चेन साइकल जस्तो भएको छ। अनि पछि हामी फेरि सँगसँगै गर्छौँ, फलोअप गर्छौँ। अनि यो एकपटक आउने जाने अनि
तपाईँहरूले टिम बनाउनु भएको छ, जस्तो विद्यालयमा एउटा सर्कल बनाउनुहुन्छ, टिम बनाउनुहुन्छ, त्यो टिमले त्यहाँ काम गर्छ
हजुर हजुर हजुर, एउटा शिक्षिका सहितको, हजुर एउटा शिक्षिका सहितको अनि किशोरीहरूको टिम छ अब हरेक विद्यालयमा हामी जहाँ पनि गएको छौँ।
अनि त्यो टिमले फलोअप गर्छ, तपाईँहरूलाई रिपोर्टिङ गर्छ, त्यही अनुसार तपाईँहरू त्यहाँ एक्सन लिनुहुन्छ।
हजुर हजुर हजुर, त्यसरी भइरहेको छ।
जस्तो नारायण क्याम्पसमा तपाईँहरूले गरेको कार्यक्रम मान्छे मैले देखिरहेको थिएँ कि सञ्चार माध्यममा उपस्थिति राम्रो थियो, धेरै थियो।
हजुर हजुर।
अनि त्यहाँ पनि महिला हिंसा, बाल विवाह अथवा त्यहाँ कस्तो हुँदैछ त्यो ठाउँमा पनि?
हामीले चाहिँ सुरुवातमा त्यहाँ जसरी हामीले छलफललाई अगाडि बढाएको थियौँ, त्यहाँ पनि हाम्रो त्यहाँ जो लेक्चर भएर जुन उप प्रधानाध्यापक भएर काम गरिराख्नु भएको छ नारायण क्याम्पसमै, उहाँहरूले पनि आफ्नो त्यो एउटा महिला भएर भोगेको समस्याहरू चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ पढ्दै गर्नुभएको जति पनि विद्यार्थीहरू हुनुहुन्थ्यो नारायण क्याम्पसमा, उहाँहरूले पनि आफ्नो भोगाइहरू चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। भनेपछि नारायण क्याम्पस
क्याम्पस लेभलसम्म त्यस्तो अवस्था रहेछ भने आम टोटल यो हो नेपालभरि महिलाहरूको हालत के होला, बालबालिकाको हालत के होला, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
एकदमै दर्दनाक छ सर। जस्तो अब क्याम्पस लेभलमा पनि त्यस्तो छ। अब म आफै पनि युवा अभियन्ता भएर त्यही क्षेत्रमा काम गरेर हिँडिरहेको हुन्छु। कतिपय अवस्थामा नाइट गाडीमा चढ्दाखेरि म आफै पनि त्यसको भिक्टिम भइरहेको हुन्छु र मैले त एक्सन लिन सक्छु, तर म जस्तो हजारौँ सजनाहरू छन् जसले एक्सन लिन सक्दैनन्, जसले चाहिँ मलाई यस्तो नगर है भनेर भन्न पनि सक्दैनन्।
तिनी आवाजविहीनहरूको आवाज बनिदिनलाई तपाईँ त्यो पुलको मात्रै काम गर्नुभएको छ।
हजुर।
जस्तो यो कार्यक्रम अहिले 2 जिल्ला 1 जिल्लामा मात्र लागू छ, अब यसलाई होल टोटल नेपालभरि लागू गर्नलाई सब 77वटा जिल्लामा पुर्याउनलाई कस्तो केही योजना बनाउनु भएको छ?
मैले थाहा पाए अनुसारको अरू जिल्ला जस्तो यतातिर पर्सा जिल्लाहरूमा पनि राजन श्रीवास्तवको टिमले पनि यो गरिराख्नु भएको थियो, यस्तो अरू टिमहरू पनि हुनुहुन्छ। तर अहिले हामी चाहिँ यतातिर काम गरिराख्दाखेरिमा पछि हामी अरू जिल्लाको साथीहरू जसरी चाहिँ यही बालिका बचाउ आत्मरक्षक अभियान अथवा बालिका बचाउ अभियानमा जति पनि लाग्नु भएको छ उहाँहरूसँग चाहिँ कनेक्ट भएर एउटा।
यो सेल्फ डिफेन्सको तालिम कैलाली कञ्चनपुरतिर पनि दिइरहेको थियो एउटा संस्थाले होइन, जस्तो त्यही नै हो हाम्रोमा पनि अहिले यता तपाईँहरूले काम गर्नु परेको क्षेत्रमा पनि।
हजुर हजुर हजुर, हामी सेल्फ डिफेन्ससँगै हामी पहिला सुरुमा चाहिँ हामी यो बलात्कार तथा यौनजन्य हिंसा कसरी हुन्छ यसको चाहिँ जोखिमपूर्ण अवस्थाको विश्लेषण गर्छौँ। अनि उनीहरूलाई चाहिँ यस्तो अवस्थामा यो हामी चाहिँ अहिले सामान्यतया यस्तो हामी विद्यालयहरूमा गएर अनि एक दिनको सेसन लिने गरिरहेको छौँ एउटा हलमा, अनि किशोरीहरूलाई राखेर अनि उनीहरूलाई चाहिँ सेसन त्यस्तो खेलकुदको प्रशिक्षकबाट अनि प्रहरी प्रशासनबाट चाहिँ दिने गरिरहेको छौँ।
यो तालिम कति महिनाको हुन्छ, के छ? ट्रेनिङ
अनि अब चाहिँ लगत्तै हामी जिल्लामा 5 दिने ट्रेनिङ चाहिँ राख्दैछौँ।
दैलेखमै राख्दै हुनुहुन्छ।
हजुर, जसमा चाहिँ विभिन्न समुदायको किशोरीहरू आएर चाहिँ भाग लिनुहुन्छ अनि त्यहाँबाट फर्किसकेपछि किशोरीहरूले आफैले चाहिँ त्यहाँ चाहिँ।
उहाँहरूले नै विद्यालयहरूमा पुगेर फेरि सिकाउनुहुन्छ अरूलाई।
हजुर हजुर हजुर
जस्तो त्योमा आर्थिक अवस्था कसरी जुटाउनु भएको छ? जस्तो जिल्लामा ल्याइसकेपछि केही त होला नि, उनीहरूलाई दिनुपर्छ होला अथवा के केही खर्च लाग्छ, कस्ट, त्यो कसरी जुटाउनु भएको छ, के छ सहयोग?
हजुर हजुर। हामी त्यसैले नै अहिले हामी प्रोसेसमै छौँ। अनि अहिले नारायण नगरपालिका, अब हरेक गाउँपालिका, अब दैलेखमा त 11वटा स्थानीय तह छ। अनि उहाँहरूले चाहिँ आफ्नो किशोरीको कस्ट, जस्तो अब नारायण नगरपालिकाबाट 2जना किशोरी आउँदै हुनुहुन्छ भने नारायण नगरपालिकाले चाहिँ 2जना किशोरीको कस्ट उठाउने। अनि जस्तो अब दुलु नगरपालिकाबाट 4जना किशोरी आउँदै हुनुहुन्छ भने उहाँको खर्च चाहिँ उहाँले दिने। त्यसरी चाहिँ हामी आफै पनि स्वयंसेवक भएको हुनाले यसरी चाहिँ सहयोग लिँदैछौँ सर।
दैलेख जस्तो विकट जिल्ला हो, त्यहाँ गएर तपाईँ काम गर्नुभएको छ निस्वार्थ रूपमा, भोलिन्टियर रूपमा। जस्तो त्यो दैलेखबाट, दैलेख जिल्लाबाट कालीकोट, जाजरकोट सीमा एकदम जोडिएका जिल्लाहरू छन्, ती जिल्लाहरूमा अब कहिलेसम्म तपाईँले आफ्नो भोलिन्टियर सेवालाई त्यहाँसम्म लैजान सक्नुहुन्छ अथवा ती क्षेत्रमा विस्तार गर्नुहुन्छ?
हजुर। जसरी चाहिँ हामी अहिले एउटा टिममा काम गरिरहेको छौँ र सामाजिक सञ्जालबाट त्यो अरू जिल्लामा पनि एक्टिभ भएर जति पनि लाग्नु भएको छ युथ भोलिन्टियर अथवा त्यो यो क्षेत्रमा लागिराख्नु भएको छ, उहाँहरूसँग जसरी कुरा भइरहेको छ हामी लगभग 6 महिनाभित्रमा अन्य जिल्लाहरूमा चाहिँ विस्तार।
आज अहिले दैलेखमा मात्रै, पहिलोपटक दैलेखमा मात्रै छ, दैलेखमा मात्रै लागु गर्नु 8 महिना भयो।
पहिलोपटक दैलेख। हजुर
जस्तो दैलेखको एकदम विषयवस्तु वस्तुस्थितिलाई चित्रण गर्ने हो भने त्योभन्दा त भौगोलिक विकटतादेखि लगेर शिक्षित हिसाबले, शिक्षाको हिसाबले पनि नजिकका जिल्लाहरू अझ बढी भिक्टिम भइरहेको छन् महिलाहरू।
हजुर।
त्यो क्षेत्रमा जाने पहल अलिक छिटो गर्नु पऱ्यो कि?
हामी त्यसैले नै यो अभियानलाई चाहिँ अलिकति अगाडि बढाउँदैछौँ अनि 3 जिल्लाहरूमा पनि जाने प्रयास गरिरहेको छौँ।
3 जिल्लाहरू भन्नाले
ती जिल्लाहरूमा, नजिकका जिल्लाहरूमा।
नजिकका जिल्लाहरूमा जाने प्रयास गरिरहनु भएको छ।
हजुर।
जस्तो एकदम भोलिन्टियर भएर काम गर्दा सामाजिक सेवामा लाग्दाखेरि कस्तो हुँदो रहेछ अनुभव, के पाउनु भएको छ त्यस्तो?
अनुभव जस्तो यो क्षेत्रमा काम गरिराख्दाखेरिमा सजना युवा जस तिमीले चाहिँ एकदम राम्रो काम गरिरहेको छौ, गुड जब ग्रेट जब भन्ने चाहिँ जतिखेर धेरै हुनुहुन्छ, अनि उहाँहरूले त्यो भनिरहँदाखेरिमा साँच्चै मैले चाहिँ गरिरहेको छु जस्तो फिल हुन्छ। अनि यो क्षेत्रमा काम गरिराख्दाखेरिमा अब समुदायसम्म कहिले त अब अति अब हामी चाहिँ
तपाईँले घर परिवारबाट कस्तो सहयोग पाउनु भएको छ? आफ्नो घर परिवारबाट यो सेवामा लाग्दाखेरि, यो क्षेत्रमा लाग्दाखेरि, यो सेवा हो, यो एकदम सेवामा लाग्नु भएको छ, घर परिवारबाट कतिको तपाईँले ऊर्जा पाउनु भएको छ अथवा कस्तो सहयोग छ?
हजुर हजुर घर परिवारबाट सहयोग नभएको भए त म अहिले यो स्थानसम्म हुने नै थिएन। मेरो बाबाले, मेरो मम्मीले अनि दिदीले, दिदी रचना सुनार हुनुहुन्छ, उहाँ पनि आफै पनि एउटा सामाजिक सेवामा लाग्नु भएको छ। उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। कतिखेर अब आफैलाई अब एकदम तनाव हुन्छ अब यो क्षेत्रमा काम गरिराख्दाखेरिमा, अनि धेरैको कुराहरू कतिपय त कुराहरू सुन्नु पनि पर्छ, यसरी चाहिँ किन काम गरिरहेको छन्, किन गर्नु पर्यो, अब यिनीहरूले यति गर्दैमा के परिवर्तन हुने हो र भनेर भन्ने पनि धेरै हुन्छन्। त्यतिखेर चाहिँ म नआएकै बेस हुन्थ्यो, अथवा मैले चाहिँ आफूले अब यो पैसा कमाएर बाउआमालाई पाल्ने उमेरमा चाहिँ यतातिर नलागेकै बेस हुन्थ्यो भनेर फ्रस्ट्रेट भएको बेलामा पनि मलाई घर परिवारबाट चाहिँ हौसला दिनुहुन्छ, होइन सजना तिमीले गर्नुपर्छ, तिमी त्यहाँसम्म पुगिसकेको छौ, अब अझै अगाडि बढ्नुपर्छ, तिमी मात्र अब एउटा सजना भएनौ, अब धेरैको सजना बनिसकेको छौ भन्ने त्यसरी चाहिँ हौसला दिनुहुन्छ घरबाट पनि।
हामी कार्यक्रमको अन्तिममा छौँ होइन। जस्तो यो क्षेत्रमा लाग्दै गर्दाखेरि अब तपाईँले म यो यहाँसम्म पुग्न सक्छु अथवा यी भिक्टिममा परेका बालबालिकाहरूलाई म यो क्षेत्रबाट सहयोग गर्न सक्छु र भिक्टिमलाई कारबाही अथवा कानुनी दायरासम्म ल्याउन सक्छु भन्ने के छ?
हजुर।
त्यस्तो ल्याएको पनि छ कि?
दैलेखको चाहिँ एउटा केस चुप्रामा भएको केसलाई चाहिँ अलिकति एडभोकेसीको चाहिँ हामीले पहल गर्ने गरेको थियौँ। अहिले चाहिँ उहाँको केस चलिरहेको छ दैलेख जिल्ला अदालतमा। अनि हामी पछिल्लो समयमा हामीसँगै मैले एउटा कुरा भन्न छुटाएछु, हामीसँग एउटा टिम छ जसमा चाहिँ पत्रकार, समाजसेवी, अभियन्ता, बाल अधिकारकर्मी, महिला अधिकारकर्मी मात्र नभएर अनि वकिल पनि हुनुहुन्छ हामीसँगै। अनि उहाँले चाहिँ कानुनी परामर्शहरू पनि हाम्रो अभियानकै बेलामा चाहिँ कानुनी परामर्श दिने गर्नुभएको छ। अनि कतिपय अवस्थामा चाहिँ अनि कानुनमा भएको कुराहरू अथवा तपाईँहरू चाहिँ यसरी सहजता हुन्छ भनेर एडभोकेसी गर्ने कुराहरू पनि गरिरहेको छौँ र निकट भविष्यमा पनि हामी यसरी नै अगाडि चाहिँ एडभोकेसी गरेर अगाडि बढ्ने योजनामा पनि छौँ। र यो बालिका बचाउ अभियान जुन छ, यो अभियान साँच्चीकै बालिकाहरूको लागि अनि उनीहरूलाई चाहिँ आफूले आफैलाई सुरक्षित महसुस गर्नको लागि चाहिँ एकदमै युजफुल छ। अनि बालिकाहरूले आफैले पनि डिमान्ड गर्नुहुन्छ, जस्तो विद्यालयमा गर्दाखेरिमा अब केही किशोरीहरू त समुदायमा हुन्छन्, अनि ल समुदायमा पनि आउनु पर्यो हामीसँग, हामीलाई सिकाउनु पर्यो भन्दाखेरिमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले चाहिँ उहाँहरूले त्यसरी डिमान्ड गर्दाखेरिमा होइन अब चाहिँ हामी अझै एक्टिभ भएर लाग्नुपर्छ भनेर चाहिँ झन् हौसला चाहिँ थपिँदै गएको छ। यसरी चाहिँ भइरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।